Welcome back my YouTube channel. आज चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अहिलेलाई भन्दैनौँ, यो चाहिँ सरप्राइजमा हो। हामी दुईजना आज चाहिँ खासमा हामी एउटा काममा हस्पिटल जाने भनेर हस्पिटल हिँडेको थियौँ, तर हस्पिटलको मान्छेले भोलि मात्र आउनु, आज डाक्टर छैन भनेको कारणले चाहिँ हामी
एउटा काममा भनेको सरप्राइज मान्ला नि एउटा काममा।
अनि त्यता हामी चाहिँ अब भोलि मात्र जानुपर्ने भएको कारणले चाहिँ अब एकछिन घुम्नु जाउँ न त भनेर घुम्न हिँडेको छौँ। त्यो चाहिँ हामी कुन ठाउँ हो भनेर चाहिँ त्यही ठाउँमा पुगेर मात्रै देखाउनेछौँ। तपाईँलाई के भन्नु मन लागेको छ कि?
मलाई छैन, मलाई आनन्द छ। म त घुम्न पाएँ, आनन्द छ। घुम्नुभन्दा अरू के चाहियो?
अनि त्यो ठाउँ चाहिँ म घुम्न गएको छुइनँ होइन, अनि सायद एक ठाउँ नभएर दुई ठाउँ पनि घुम्न सक्छौँ हामी। त्यो चाहिँ अहिले तपाईँहरूलाई भिडियो मार्फत नै देखाउनेछौँ। अनि यति गर्नु होला, आज हामी घुम्न हिँड्ने ठाउँ यो कुन ठाउँ हो भनेर त तपाईँहरूले देखेर चिनिसक्नुभयो होला होइन। बादमा अब भिडियो बनाउँदै जानेछौँ, तपाईँहरूले चिन्दै जानुहोला। हामी चाहिँ यता आइसकिसकेको अवस्था। यहाँ चाहिँ अब कुन ठाउँ हो भनेर तपाईँहरूले चिनिसक्नुभयो होला।
हात्तीगौडा,
कुन ठाउँ हो हजुर?
हात्तीगौडा।
हात्तीगौडा। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आउँदैछु होइन। यो बाटो चाहिँ के भनेर मलाई चाहिँ थाहा छैन, म चाहिँ गाउँको मान्छे परेँ होइन। अब यहाँ चाहिँ अब के के हुन्छ कसो हुन्छ त्यो पनि थाहा छैन, के कस्तो छ। हामी चाहिँ लाग्दैछौँ। यहाँ उहाँ चाहिँ धेरै यही बाटो हिँड्नुहुन्छ, किनकि पहिला यतै बस्नु भएको थियो होइन नारायणमा। अनि पहिलाको र अहिलेको चाहिँ एकदम रोड पनि चेन्ज भएछ अरे होइन, पहिलाभन्दा अहिले राम्रो बनाएछ भन्दैछन्। यता ठिकै छ, राम्रो छ होइन। अनि त्यसपछि हामी चाहिँ अब लाग्दैछौँ, अब कता कता लाग्दैछौँ भन्ने कुरा देखाउनेछौँ। आज फेरि हाम्रो घरको मान्छेलाई थाहा छैन हामी घुम्न गएको बारेमा। उहाँहरूले चाहिँ सोध्नुभयो होला हस्पिटल गयो भनेर होइन।
ओहो,
ओहो, हस्पिटल गयो भनेर सोचेको होला नि, तर हामी चाहिँ हस्पिटलबाट पनि कता गइसकिसक्यो।
बुढाबुढी घुम्न गइसक्यो।
बुढाबुढी घुम्न हिँड्यो आज फर्स्ट टाइम हो यसरी घुम्न हिँडेको, स्कुटर ल्याएदेखि चाहिँ। नभए पहिला पहिला चाहिँ कहिलेकाहीँ अब त्यो त देखिहाल्नु भएको छ होइन घुम्न हिँडेको। त्यो पनि बिहे गरेपछि है, बिहे गरेपछि अनि त्यसपछि यसरी स्कुटरमा,
गोबर गोबर
स्कुटरमा अनि दुईजना मात्रै चाहिँ फर्स्ट टाइम हो आज घुम्न हिँडेको चाहिँ। एकदम रमाइलो हुनेवालै छ आजको दिनमा। जस अहिले मौसम पनि ठिक्क गरिरहेको छ क्या। हिजो अस्ति घुम्न जाने भन्दाखेरि भएन होइन, पुरै घाम लागेर घाममा पनि हिँड्नु मिल्दैन, असिन पसिन भएर बरु जाडो घुम्न सकिन्छ। भगवान् यो गर्मी भन्ने कुरा घुम्नै सकिँदैन। त्यही भएर अब आज चाहिँ मौसम पनि एकदम मिलेको छ, टाइम पनि मिलेको छ। हामी चाहिँ हिँड्दैछौँ, जाँदै नै छौँ। हजुर,
बनायो भने हुँदैन।
बाटो चाहिँ अब जङ्गल छ होइन, यतातिर चाहिँ।
विजय चैत्य भनेको ऊ माथि हो।
हजुर, ए ऊ माथि हो रे।
विजय चैत्य भनेको ऊ माथि।
यताबाट तपाईँहरूलाई अलिक टाढो भएर देख्नु भएन होला राम्रोसँग।
तपन गुम्बा यता हो, दाहिनेपट्टि।
हजुर, यहाँ चाहिँ यस्तो छ। मलाई चाहिँ यताको बारेमा केही पनि थाहा छैन। हजुर भन्नुहोस् त। हजुर
सिधा सिधा खिच्नु पऱ्यो नि अगाडि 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 खिच्नु पऱ्यो नि।
हजुर, अगाडि
अगाडि खिच्नु पऱ्यो।
अगाडि देखिरहेको छ। हामी कहाँ आइपुग्यौँ?
चप्पली नै हो यो,
तपाईँले छ?
चप्पली नै हो।
हो,
त्योभन्दा अगाडि त पुरानो ठाउँमा आइपुग्यो।
ए हामी अब पुग्नु लाग्यौँ। ए ल ठिक छ त। यो ठाउँमा चाहिँ पुरै अक्सिजनको कमी चाहिँ कहिले पनि हुँदैन होला। एकदम गाउँकै फिलिङ पो आयो त, गाउँ गाउँ याद आयो त। लु के भयो यहाँ? ब्याग सर भनेको त के बाटो। यस यो ठाउँमा चाहिँ यहाँ नजिकै जङ्गल देख्दाखेरि चाहिँ गाउँकै छ कि।
फाइनली गाइज हामी चाहिँ यता बुढा नीलकण्ठको कुन मन्दिर हो, बुढा नीलकण्ठ मन्दिर होइन, त्यो मन्दिर आइसकिसक्यौँ। अनि यता चाहिँ हाम्रो यता अगाडि त्यस्तो पूजाको सामानहरू छ होइन बिक्रीको लागि।
पूजाको सामानहरू
यता तलपट्टि प्रसाद सरसादहरू टप्परीहरू सबै रहेछन् होइन। यता सबै गोपी कुमारपट्टिको हो, मगत्तीको।
मालुमको मगतीको
यहाँ चाहिँ यस्तो छ होइन, पूजाको सामान सबैतिर यति धेरै छ। आज चाहिँ हामी पूजा गर्नेवालामा छैनौँ, हामी टाढैबाट दर्शन मात्रै गर्नेवालामा छौँ, किनकि हामी चाहिँ बिहानै खाना खाएको थियौँ नि त, अलिक बिरामी अवस्थामा भएको कारणले चाहिँ आज पूजा गर्ने पनि भएन। तर आज यहाँ फेरि कस्तो दिन पर्दैछ भनेदेखि चाहिँ अब साउने सोमबारे व्रत हुन्छ नि त, अनि धेरै मान्छेहरू चाहिँ व्रत बस्ने अनि त्यहाँबाट पूजा गर्नेको लागि आउने रहेछ। तर हामी चाहिँ पहिलो सोमबारे व्रत बस्ने मान्छेहरूको भिड छ आजको दिनमा। तर मैले चाहिँ लिइनँ किनकि म एकदम बिरामी अवस्थामा छु। सो अनि हामी चाहिँ यता मन्दिरभित्र पसिसकिसकेको अवस्था। कताबाट हेर्ने हो?
यताबाट हेर्नु त, यताबाट चाहिँ घुम्ने हो, यताबाट चाहिँ घुम्ने, यताबाट घुम्ने।
हेर्ने यता चाहिँ एकदम परिवारहरू
यहाँ त कति धेरै मान्छे।
अनि साउनमा बढी जस्तो चाहिँ हरियाली।
उयो त्यहाँ न, त्यहाँ हेर न, उ त्यही हो क्या मन्दिर चाहिँ के हो,
त्यो त कताबाट हेर्ने? यता त पूजा गर्नुको लागि भित्र पस्ने रहेछ क्या हो।
त्यहीँ हो। यसरी हेर्नु त्यो भिडियो खिच्न चाहिँ पाइँदैन।
यताबाट मात्र यता चाहिँ यस्तो छ। यहाँ चाहिँ यस्तो छ पूजा गर्ने ठाउँ चाहिँ, यता भित्र मन्दिर हो। अनि यो चाहिँ यता यस्तो छ। आज एकदम धेरै जस्तो मान्छेहरूले चाहिँ पूजा गरेर फोहोरी फोहोर भएछ सबै।
यहाँ चाहिँ इन्डियाबाट
हामी चाहिँ यता घुम्दैछौँ। अनि म चाहिँ अब आज फर्स्ट टाइम आएको, अनि यहाँ चाहिँ अब के के हुन्छ कसो हुन्छ अनि कुन कुन बेला पूजा हुन्छ त्यो चाहिँ मलाई त्यति धेरै थाहा छैन होइन। अनि उहाँ चाहिँ अब धेरै टाइम आउनुभएको हो नि त, अनि म चाहिँ उहाँलाई सोध्दैछु अनि के हुन्छ कसो हुन्छ एकचोटि भनिदिनुहोस्।
त्यो यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ यस्तो हुन्छ। विशेष चाहिँ अहिले पनि भयो होइन, आजको के हो आज अन्तिम साउन,
अलिक कसरी बोल्नु। आज पहिलो साउने सोमबार।
पहिलो साउन सङ्क्रान्ति हो त्यो सोमबार होइन त्यो टाइम।
सोमबार।
अनि त्यसपछि यहाँ धेरै आउँछ क्या, जस्तो इन्डियाबाट, विशेष चाहिँ इन्डियाबाट बढी आउँछ क्या। अब कति टाढा टाढाबाट आउँछ, हामी यहाँ नजिकै छौँ र पनि आउँदैन होइन। कारण किनभने हाम्रो चाहिँ सकेसम्म हामीले चाहिँ नजिकैलाई चाहिँ हेला गरिदिउँ क्या, तर वास्तवमा यहाँ यति टाढा टाढाबाट आउँछ नि, एकदम बवाल हुन्छ त्यो पनि, त्यो हेरेर भन्नु।
अनि विशेष चाहिँ कुन कुन दिन मेला लाग्छ यो ठाउँमा?
मेला त मलाई खास थाहा भएन यार।
मलाई थाहा भएको चाहिँ यसमा त्यो के भन्छ कृष्ण जन्मेको दिन होइन, कृष्ण अष्टमीको दिन, अनि त्यसपछि तिजको दिन, अनि यस्तै सोमबारे व्रत बस्नेहरूको दिन, अनि शिवरात्रिको दिन हुन्छ।
हो त्यस्तै बेला हो यहाँ परेवा
त्यो चाहिँ थाहा
हुन्छ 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 है, एकदम मजाले हुन्छ।
भएन होइन। अनि त्यो त्यस्तै अब पूजा गर्ने टाइममा चाहिँ एकदम प्याक हुन्छ।
शिवरात्रिको दिन पनि हुन्छ। पूजा गर्ने टाइममा चाहिँ
त्यो ठाउँ राम्रो रहेछ, एकदम खुल्ला फराकिलो।
दामी छ। तिमी त फर्स्ट टाइम है? त्यही भएर नि रमाइलो लाग्छ।
म चाहिँ फर्स्ट टाइम, मलाई चाहिँ एकदम खुसी लाग्यो।
त्यहाँ माथि चैते गुम्बा पनि छ नि, गुम्बा पनि जाने हो
यहाँ माथि चाहिँ चैते गुम्बा छ अरे होइन, त्यो रहेछ।
यता, ऊ त्यही गुम्बा हो माथि
हामी त्यता पनि जानेछौँ।
जाने हो।
हजुर,
अनि तपन गुम्बा जा।
हामी चाहिँ आज के कस्तो छ भनेर मात्रै हेर्नुको लागि मात्रै आएको थियौँ। अनि हेऱ्यौँ पनि, घुम्यौँ पनि। पूजा गर्नको लागि चाहिँ पछि कुनै दिन आउनेछौँ अवसर पारेर होइन। सो अब हामी चाहिँ यहाँबाट फर्किसकिसक्यौँ। अब हामी चाहिँ घर जानेवालामा छौँ गाइजहरू। अनि यस मन्दिरको चाहिँ भिडियो आजको लागि चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो कमेन्ट गरिदिनु होला गाइजहरू। Okay, bye bye.